हो नि त यो मेरो। ल गीत गाऊ अब चाहिँ।
के मलाई गीत गाउन आउँदैन त।
धरानको बजारमा आधा केजी मासु, तिम्रो छोरा मैले लगेँ नरिसाउ है सासु, है नरिसाउ है सासु भन्दै हिँड्यो नि त। हामी चाहिँ अहिले कहाँ गइरहेको? मोमो खानु होइन आरसिटीमा।
मोमो खान हिँडेको।
अनि यो मोमो खाने ठाउँ चाहिँ लास्टै मैले बिर्सेँ कि क्या हो।
अँ
आजभन्दा 5 वर्ष अगाडि म मोमो खान आउँथेँ, त्यहाँ एकदम मिठो थियो मोमो होइन।
यो लाउनु
अनि आज हामी गइरहेको छौँ। तिमीले नै भनेर बनाएको, म लगाउने हो म त।
हो, लाउनु लाउनु।
हामी चाहिँ अहिले इटहरीमा छौँ। बाई the way my साथीहरू हो
हामी चाहिँ अब धेरै दिनपछि भेट भएको। आरसिटी भनेको त्यही हो, मोमो
आरसिटी। हामी चाहिँ अहिले मोमो खान गइरहेको, तर मैले आजभन्दा 4 वर्ष अगाडि खाएको मोमो हो होइन, तर मैले
त्यही हो र। कहाँ लग्यो जानुभयो?
बिर्सेँ कि क्या हो यार। नै इधर आरसिटीको मोमो एकछिन पख ल।
सोध्नुपर्छ कि हो यसो भनेर सोध्नुपर्छ कि हो? के सोध्नुपर्छ कि हो भनेको के कसलाई कहाँ हो आरसिटी?
या बेबी के त मुझे पता है।
कसलाई थाहा छ त? पूर्वाञ्चलतिर पनि हो नि त। यतिको त होइन त। नै आरसिटीमै धेरै म अचार धेरै खाँदैछ नि, मोमो भन्दा धेरै अचार घाटै लगाइदिन्छु आज म।
नहीं मोमो भन्दा धेरै अचार खानु हिँडेको होइन हामी, तर यो त होइन यार।
मैले छोडिदिएँ आज अचार त।
इधर नहीं है, इधर नहीं है। यतै हो कि, तर मैले बिर्सेँ, मैले पागल बनाएको होइन।
तिमीहरूले पागल बनाउँदो रहेछ हौ।
बाई the way म 4 वर्ष अगाडि आएको मान्छे हो, तर धन्न यता हो भनेर चाहिँ चिनिरहेको छु। यहाँ होइन, यहाँबाट निस्केर जानुपर्छ होइन। अनि
मैले आज चन्डी नाच्ने एउटा सिकेँ मैले यसरी गरेँ।
कस्तो सिक्यो भने यता गएर देखाउँदा, यता गएर देखाउँदा, यता गएर देखाउँदा कस्तो नाच्नु सिक्यो अरे तिमीले? चन्डी नाच्नु, साकेला नाच्नु। आजको हाम्रो मोमो खाने जानु, आरसिटीको मोमो खाने जाने बाटोमा भेटेर हामी चाहिँ कुदिरहेछौँ, खोजिरहेछौँ। मेरो साथीहरू चाहिँ यहाँ छ घामको धुपमा। सोही छाया कहाँ थियो? मैले त बिर्सेँ कि क्या हो यार। यहाँ पनि होइन। मैले बाटो बिर्सेकै हो त। आरसिटी अब चाहिँ भेटाएँ है, बल्ल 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 भेटाएँ क्या। यहाँ चाहिँ हो आरसिटीको मोमो खाने ठाउँ, यहाँभित्रै हो। मोमो कति खाने रे तिमीहरू?
Finally we are in. म त हामी त मोमो भन्दै धेरै अचार खाने।
हाफ प्लेट मोमो खाएर 5 प्लेट मोमो खाने अचार खाएर जाने रे मेरो साथीहरू। आइपुग्यो होइन?
यही हो कि एकछिन सोधौँ न। चस्मा मैले भेटेँ,
नै पहिले चस्मा एकछिनमा, पहिले मोमो खाने ठाउँमा जाउँ।
मैले चिम्टी पनि भेटेँ, मैले खोज्दैछु।
हामी गइरहेछौँ मोमो खाने ठाउँमा। औ यो चाहिँ हो,
थाहा छ मलाई यो हो भनेर।
आजभन्दा 4 वर्ष अगाडि आएको हो कि, तर मैले बिर्सेँ यार मस्तसँग। यहीँ हो। तर बाई the way म आज मासु खाँदिनँ।
मान्छेको अगाडि चाहिँ नभन्नु।
केमा खाने हो मोमो?
म त
के केमा छ हो? बफ र भेज। बफ र भेज। बफमा 2 प्लेट होइन?
ओ भेजमा होइन, म भेजमा अब बफ त खान एकजनालाई बफ।
तिमी भेज नै हो? 2 प्लेट भेज, 1 प्लेट बफ मोमो ल्याइदिनु ल। आजभन्दा 4 वर्ष अगाडि खान आएको, बिर्सेर बाटो, अनि फेरि आउँदैछु म आज। कहाँ बस्ने हो?
होइन, यहीँ बस्ने।
उहाँ पर जाउँ न, उहाँ पर जाउँ। यहाँ
आऊ यतै बस्नु न दिदी, दिदी यता बस्नुहोस् न।
तिमी उता जाऊ न, किनभने मैले भ्लग बनाउन सजिलो हुन्छ नि त। ल
स्टार्टबाटै बनाइदिनु।
यो पटक अचार खाइसक्ने च्यालेन्ज गर्ने हामीलाई मोमो भनेर आएको थियौँ त, अर्डर गरेर आएको थियौँ त।
हामीलाई मोमो उता अर्डर गरिसक्यो त।
1 प्लेट बफ, 2 प्लेट भेज।
भेज दुई प्लेट।
मस्तै प्याक हुन्छ क्या। तर आजभन्दा 4 वर्ष अगाडि
यस्तो हेर्नु न हौ। को हो? बागेश दाइ।
को रे? कसलाई हाई,
भाइकाजी दाइ भन्नु
कसलाई हाई गरिरहेको अरे? हाई गर त, हाई गरिदेऊ त एकचोटि, अनि म हेर्छ कि हेर्दैन।
उहाँ दादा हो। भाइकाजी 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 भनेर साइड लगाइदिनु।
गर न। ल अब यता कसलाई रे?
अचारले के खानु?
नै।
ल।
ल खाइदेऊ, बाजी गरौँ, म पैसा तिर्छु नि त।
हजुर, हामी त यहाँनिर आएको।
मोमो नआइकन अचार खान स्टार्ट भइसक्यो यहाँ चाहिँ।
आज त शनिबार हो नि त, लाग्दैन नि त।
हाई भनेको मान्छेले फाइनली हेर्नु भएछ।
कहिले आउनुभएको यता?
म अस्ति सोमबार आएको।
यहाँ त मेरो घरमा
घामले डढेर उसै त काली, त्यही माथि काली काली भइरहेको छौँ। मोमो फाइनली आइपुग्यो, हाम्रो मोमो आइसक्यो। बफ चाहिँ आएको छैन, भेज चाहिँ आइसक्यो है। ल बफ मोमो पनि आइपुग्यो। अचार लगाऊ अनि खाऊ। अब मोमोभन्दा धेरै अचार खान आएको होइन।
मिठो छैन रहेछ त, खासै मिठो होइन अचार। ठिकै।
पहिलेको मलाई पनि पहिले चाहिँ मन पर्थ्यो, अहिले चाहिँ टेस्ट गरेको छैन।
के उमाएको
कस्तो रहेछ मोमो? खायो?
मिठो।
मिठो छ। कस्तो छ सन्जिता? तातो भयो। ओइ झन्डै मलाई अचार खान आइदियो।
म अगाडि 15-20 मिनट अगाडि आएको नि त, नलाजेको मेरो फोन।
दामी छ। सुन्ने गरी भन न हौ, सुन्ने।
होइन कि बफ चाहिँ लामो लामो रहेछ होइन, भेज चाहिँ डल्लो डल्लो डल्लो।
साह्रो साह्रो भन्दा पनि केही फरक पर्दैन। भेज चाहिँ डल्लो हुन्छ, बफ चाहिँ चेप्टो हुँदो रहेछ भन न। सुन्ने गरी भन्दा केही फरक पर्दैन। पेट चाहिँ पोल्छ होला।
भोलिदेखि म नोटिस लेखेर आउँछु यहाँनिर, कोही मुझे पटालो भनेर।
के वेटरलाई भनिदिउँ त? साँच्ची? रियली? के चाहियो भन्यो भने तपाईँ चाहियो अरे भनिदिन्छु ल। वेटर बोलाएर के के आउँछ यार भनिदिउँ भनिदिउँ साँच्ची? वेटर पटिने हो नि त होइन,
नै नभनिदेऊ।
भनिदिन्छु। रियाक्सन कस्तो हुन्छ हेरौँ न।
टुटा हुआ सास हूँ मैं भने जस्तो। मोमोसँग अचार खाँदा मिठो हुँदो रहेछ।
ल दिनैपछि आऊँ होइन, अनि त्यसपछि यो भाइलाई पटाउनु, तिमीले पटाउ ल, अनि फ्रीमा मोमो खाने क्या।
मैले पठाएपछि मोमो फ्रीमा।
ल ल पटाउने नि फेरि तिमीले। अहिले चाहिँ सुरुमा चाहिँ म भनिदिन्छु होइन, अहिले चाहिँ बहिनी आइरहेको छ, भाइ आएपछि भनिदिन्छु ल।
के भयो, मिठो लागेन? अचार मिठो लागेन? अरे मिठो नि, मासु खाएको
यहाँको खाने बानी भएर मासुतिर म धेरै झोल खान्छु, ए ऊ अचार खान्छु क्या।
मासु पनि मिठो त क्या, कस्तो खानु लागेको सरले के खानु भने म मोमो खाने भने।
छिटो खाऊ।
म कस्तो अनलकी, म खानै पाइनँ। घरमा पनि केही खाएर आएको छ? चिया मात्र। चिया मात्र। बिस्कुट खायो भने त कति खानु होला। होइन क्या, मालिकले के गर्नुहुन्छ भने नि, एका बिहानै उठ्ने बित्तिकै उठेर 7 बजीतिर होइन, मरुन्जेल चिया र पाउरोटी खुवाउनुहुन्छ होइन। अन्त केही काम नगरेपछि कहाँबाट घट्छ होइन, अनि भात कहाँबाट रुच्छ होइन, भात रुच्दैन। अनि त्यहाँदेखि कस्तो कसो गरेर खुवाउनुहुन्छ, अनि म त्यही भएर मोटो हुन्छु है। मोटो हुनुको कारण चाहिँ त्यही हो। केही काम त गर्छु नि त हामी त। पकाउनु बित्तिकै म त मासु सुत्छु। म त बिहानै मर्निङ वाक गरायो अनि खाना बनायो।
म चाहिँ जे होस् यहाँ आएपछि फुर्तिलो हुन्छु जस्तो लाग्छ क्या।
मर्निङ वाक गरायो अनि खाना बनायो अनि
अब एक्लै हुँदाखेरि चाहिँ अल्छी लाग्छ नि त, खाना पकाए पनि भयो नपकाए पनि भयो। यहाँ भएपछि सबैलाई खाना पकाउनै पर्छ, अनि छिटो छिटो गऱ्यो सजिलो हुन्छ।
चाहिँ पिरो बनाउँदो रहेछ। अचार अलिक के भने खपत होस् भनेर हो क्या यो चाहिँ, नत्र पहिले यस्तो पिरो हुन्थेन। बिल पे गर्दै 280 रुपियाँ।
280। खोइ त्यहाँ मेरो ब्याग।
भेज कति हो?
बफ अट्छ होला मेरो चाहन्छु नि। रिमाइन्डर आएको के
तिमी दिइराख, हामीले 500को दिइराखेको, भोलि चाहिन्छ नि त हामीलाई।
अय्या
ऊ जाँदाखेरि तिमी दिइराख त, हामी तिमीलाई दिन्छौँ।
अब 10 रुपिस दिनु।
स्टुडेन्ट जीवन यस्तै हो।
गाइस तिमीहरू कमाउँछु नि त, अनि खतरा खुवाउँछु है।
जब गर्ने भएपछि म पनि खुवाउँछु ल। अहिले स्टुडेन्टमा चाहिँ झन्डै बाटो बिर्सेर कहाँ गयो। ल फाइनल्ली हामीले मोमो खाइसक्यौँ। यहाँनिर चाहिँ
ओ मेरो हात सिधा भएन के लौ।
खै कस्तो भयो
त्यो पिरो भएपछि मलाई झर्न नहुन्छ क्या। तिमी यसो नगर्नु न।
पिरो भएपछि हात सिधा भएन अरे क्या हाम्रो साथीको चाहिँ।
कति हो? 500। 500 हो।
यसरी नतेर चाहिँ
यो उसमा प्याक गरिदिनु न।
यस्तो ओइ यस्तो यस्तो गर त तिम्रो हात, अब यस्तो यस्तो गर त।
500 भयो, पैसा देऊ त। हुँदैन क्या तिमीहरू यसो नगरिदेऊ है। यो वाइटबाट एकचोटि देखाइदिनु न। यही मात्र सानो छ नि त अलिक यो। एकचोटि यो
चस्मा महँगो महँगो हेर्दै हेर्दै लास्टमा 500 लिएर जाने हो। आया तिम्रो हात देखाउनु फेरि एकचोटि।
ए
सङ्गीता कस्तो भइरहेछ? मोमो खानु मिठो भयो होइन?
मिठो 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 थियो।
ए उसको हात फेरि हेर्नु मन छ हौ।
कति हो?
ए
गाइस मलाई चाहिँ यत्रो घमाउरा आयो है।
घमाउ र त्यस्तै हो, हामी चिसो ठाउँमा हुर्केको मान्छे, अब एकैचोटि तातो नआउँदा त।
यहाँ हेरौँ देखाउनु।
यस्तो चस्मा लागेको कुन लागेको यो?
यो 500।
ल लगाउँदा एकचोटि हेरौँ, लगाउ न कस्तो देख्छ कि मेरो भ्लगमा देख्यौँ कस्तो यार।
नाइ लगाउँदिनँ त। तिमीहरू पैसा देऊ त।
चस्मा चाहिँ किन्छ लाउनै मान्दैन हौ। अहिले चाहिँ हामी चिम्टीहरू चोइस गर्दैछौँ। उसले चोइस गरेको कतिवटा दोकानमा चोइस गरिसक्यो, तर पनि उसले चिम्टी भेटाएको छैन।
दुईटा मात्र हो, दुईटा मात्र त हो नि। म चेप्दैन क्या।
चस्मा चाहिँ बल्ल बल्ल भेटायो। यत्रो धेरै चिम्टी छ र पनि छैन भन्छ। कस्तो लागिरहेछ युजिना भन्नु त?
होइन आफूले खोजेको जस्तो भएन।
यसको 200 रुपिस रे। मैले जो जतिलाई 18-20 वटा बनाइदिएको छु, मलाई 200 200 गरेर पैसा ल्याइदिने है गाइज।
अब यो दुइटा कति टाइम लाग्छ? दुईटा। अब जाने होइन?
हाम्रो हैसियत अनुसारको भइरहेको छ है गाइज।
अब चाहिँ 10 मिनट 10 मिनट रिसाउनुहुन्छ ल म धेरै भन्नु।
कुन चाहिँ लाने तिमी? कति अरे यो? कति
थाहा छैन। सानो पो रहेछ यो पनि।
यसको प्राइस कति हो?
250। यो 150।
250।
यही दिनु एउटा। लास्ट सानो सानो रहेछ, ठुल्ठुलो पो होला भनेर। यो भयो भने
यो 150 हो।
ल ठुल्ठुलै रहेछ। यी यहाँ छ ल। भयो।
हामी मोमो खाएर सपिङ थोरै थोरै गरेर हामी लाग्यौँ रुमतिर, घरतिर। ब्राइटनेस कम गरो न भन्दै। आमा
ओइ छाता सम्झ ल,